दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी। हे भगवान बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी। हरे शिवजीको दिव्य मन्दिर दर्शनलाई नभुल, शिवजीको दिव्य मन्दिर दर्शनलाई नभुल, जहाँ संस्कृतको पाठशाला अनि सञ्चालनमा छन् है गुरुकुल, उत्तर गङ्गा वाहिनी बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी। उत्तर गण्डकीको तिर शिव ज्योतिर्लिङ्ग हुन्छन् सारा, उत्तरगण्डकीको तिर शिव ज्योतिर्लिङ्ग छन् सारा, स्वर्गबाट देवता आइकन ज्योतिर्लिङ्गमा हरि चढाएका जलधारा, उत्तर गङ्गा वाहिनी बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइनी उत्तर गङ्गा वाहिनी। एकै पटक दर्शन गरौँ कसको? मणिमुकुन्द धामको। एकै पटक दर्शन गरौँ मणिमुकुन्द धामको, एकै पटक दर्शन गरौँ मणिमुकुन्द धामको। यो धामको दर्शन नगरे त मनुष्य झोला के को कामको, उत्तर गङ्गा वाहिनी उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइने उत्तर गङ्गा वाहिनी। बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइने उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइने उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइने उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइने उत्तर गङ्गा वाहिनी। हे भगवान, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइने उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइने उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइने उत्तर गङ्गा वाहिनी, बग्छिन् कालिगङ्गा दर्शन गर्न पाइने उत्तर गङ्गा वाहिनी। वाहिनी है। अब एउटा अन्तिममा यति पुण्य भूमिमा जन्मिन पाउनु मणिमुकुन्देश्वर धामको दर्शन गण्डकीको गरौँ न दर्शन, मणिमुकुन्देश्वर धामको गण्डकीको गरौँ न दर्शन। यसको दर्शन गरे पछाडि सबै पापीहरू पनि तर्छन्। नेपाल पुण्य भूमि हो, हरे ऋषि मुनि भुल्ने यतै घुनी भूमि हो, नेपाल पुण्य भूमि हो, ऋषि मुनि।